दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। महाधिवेशन हेर्न आएका युवाको गुनासो, वृद्ध नेताहरूले युवालाई अवसर दिँदैनन्। यस्तो छ कांग्रेसको निर्वाचन प्रक्रिया। माओवादी केन्द्रको प्रदेश सम्मेलन आज प्रचण्डले भर्चुअल उद्घाटन गर्दै। रामचन्द्र पौडेलको वाक ओभर, राजनीतिक प्रतिस्पर्धामा नरहने घोषणा। देउवाको टिममा परेनन् विश्वप्रकाश, महामन्त्रीमै लड्ने घोषणा। एमाले केन्द्रीय कमिटी बैठक जर्मन हाउस हस्पिटालिटीमा 15 एजेन्डामा छलफल हुने। कांग्रेसको चुनावमा उम्मेदवारी दर्ता गर्न राष्ट्रिय सभागृहमा चहलपहल। रातारात श्रेष्ठको समर्थन देउवालाई, निधिपछि नहट्ने। प्रकाशमान सिंहले अवधारणा सार्वजनिक गरेर सभापतिमा उम्मेदवारी दर्ता गर्ने। अध्यक्षमा प्रचण्डको विकल्प छैन, विप्लव महासचिव वा उपाध्यक्ष हुन सक्छन्। कांग्रेस महाधिवेशनमा उद्घाटनदेखि बन्द सत्रसम्म ओलीको आलोचना नै आलोचना। अब समाचार विस्तारमा। महाधिवेशन हेर्न आएका युवाहरूको गुनासो, वृद्ध नेताहरूले युवालाई अवसर दिँदैनन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि देशभरबाट 4600 प्रतिनिधिहरू सहभागी छन्। तीमध्ये सयौंको संख्यामा युवाहरूको उपस्थिति देखिन्छ। तर महाधिवेशनमा आएका युवा पंक्ति भने कांग्रेसको नेतृत्वमा युवा पुस्ताहरूलाई आउनबाट वृद्ध नेताहरूले अवरोध गर्ने गरेको भन्दै गुनासो गरेका छन्। आउन त देशभरबाट महाधिवेशनमा युवाहरू पनि प्रतिनिधि भएर आएका छन्, तर सभापतिमा र अन्य ठूला पदमा भने बुढापाका नेताहरूले नै ठाउँ ओगट्छन्। युवा पुस्तालाई अवसर भन्ने नारा लगाउने अनि अवसर भने आफै लिइराख्ने गर्छन्। लमजुङबाट महाधिवेशन हेर्न आएका सन्तोष श्रेष्ठ भन्छन्। काभ्रेबाट आएका सूर्यबहादुर लामा पनि कांग्रेसको अधिकांश केन्द्रीय पदमा युवाहरूको नेतृत्व देख्न चाहन्छन्, तर युवा पुस्ताले खासै अवसर नपाउने उनको तर्क छ। लामा भन्छन्, हाम्रो इच्छा त युवाहरू धेरैभन्दा धेरै नेतृत्वमा आउन पाउनुपर्छ भन्ने हो। युवाहरू नेतृत्वमा आए समृद्धि र रूपान्तरण सम्भव छ, तर पार्टीमा क्षमता दक्षताभन्दा बढी उमेर हेरिन्छ। वृद्ध नेताहरू नै नेतृत्वमा आउन खोज्छन्। पछिल्लो समय कांग्रेसमा युवाहरूको नेतृत्वका विषयमा व्यापक रूपमा बहस हुने गरेको छ, तर बहस भए अनुसार अवसर दिनबाट पार्टी नेतृत्वहरू लागि नपरेको महाधिवेशनमा भेटिएकी सुनिता रिमालको बुझाइ छ। उनी भन्छन्, भन्न त अब युवाहरूलाई अवसर भनिन्छ नि, तर पद दिने बेला सधैँ पछाडि पारिन्छ। जसले नेताको चाकरी गर्छ, जो धनी छ उसले अवसर पाउँछन्, नत्र आम युवाहरूले खासै अवसर पाउँदैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। यस्तो छ कांग्रेसको निर्वाचन प्रक्रिया। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्यसमिति चयनका लागि आजबाट निर्वाचन प्रक्रिया सुरु हुँदैछ। महाधिवेशनको निर्वाचन कार्यक्रम अनुसार आज उम्मेद्वार मनोनयन दर्ताको समय तोकिएको छ भने आइतबार उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिनेछ। आज बिहान भृकुटी मण्डपमा 10 बजेदेखि मनोनयन दर्ताका लागि समय तय गरिएको छ। मनोनयनमाथि दाबी विरोध सकेर 27 गते बिहान 8 बजेदेखि मतदान सुरु हुने कांग्रेसले जनाएको छ। कांग्रेसमा 4743 महाधिवेशन प्रतिनिधि रहेका छन्। निर्वाचनबाट कांग्रेसले 134 पदाधिकारी सहितको केन्द्रीय समिति चयन गर्नेछ। पदाधिकारी मार्फत 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था छ। त्यसैगरी 25 खुला केन्द्रीय सदस्य, महिला 9, प्रत्येक प्रदेशबाट 3 जनाका दरले 21, दलित 9, आदिवासी जनजाति 15, खस आर्य 13, मधेसी 9, दलित 4, मुस्लिम 3, पिछडिएको क्षेत्रबाट 1, अपाङ्गताबाट 1 सदस्य निर्वाचन हुने व्यवस्था छ। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट सभापतिले मनोनित गर्ने व्यवस्था छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी केन्द्रको प्रदेश सम्मेलन आज प्रचण्डले भर्चुअल उद्घाटन गर्ने। नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन आज हुँदैछ। 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशमा सम्मेलन हुन लागेको हो। अधिवेशनको मध्याह्न 1 बजे पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने कार्यक्रम रहेको माओवादी पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिए।
माओवादीले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गठन गरेको छ। प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुबाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्मेलन हुनेछ। विदेश र सम्पर्क समितिले अनुकूलमा सम्मेलन गर्ने बताइएको छ। प्रवास समितिको सम्मेलन शनिबार नहुने र छिट्टै सम्पन्न हुने उनले बताएका छन्। सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुनेछ। प्रदेश समिति 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष 1 गरी 9 सदस्यीय पदाधिकारी हुनेछन्। प्रदेश नम्बर 1 मा 259, 2 नम्बर प्रदेशमा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 221 र सुदूरपश्चिम प्रदेशमा 223 सदस्यीय समिति हुनेछ। विशेष सम्पर्क र प्रवास समिति न्यूनतम 175 सदस्य हुनेछन्। माओवादीले यसअघि यही मङ्सिर 11 गते पालिका सम्मेलन सम्पन्न गरेको थियो। माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म राजधानीमा हुँदैछ। राष्ट्रिय सम्मेलन मार्फत माओवादीले आगामी कार्यदिशा निर्माण गर्ने बताइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। रामचन्द्र पौडेलको वाकओभर राजनीतिक प्रतिस्पर्धामा नरहेको घोषणा। नेपाली कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल 14औं महाधिवेशनमा प्रतिस्पर्धामा देखिने छैनन्। महाधिवेशनको उद्घाटन सत्रसम्म पौडेल सभापतिमा उम्मेद्वार बन्ने चर्चा थियो, तर संस्थापन इतर समूहमा सभापतिका अन्य आकांक्षीले अडान राखेपछि पौडेलले अब राजनीतिक प्रतिस्पर्धा नगर्ने घोषणा गरेका हुन्। शनिबार बिहान बोहराटार स्थित आफ्नो निवासमा कार्यकर्ताहरूसँग भेट गर्दै पौडेलले जारी महाधिवेशनमा आफू सहभागी भए पनि कुनै पदका लागि उम्मेदवारी नदिने स्पष्ट पारे। भेलामा गगन थापा, बद्री पाण्डे, मिनेन्द्र रिजाल, दिलेन्द्र बडु लगायतका नेता उपस्थित थिए। लामो समयदेखि संस्थापन इतरको समूहबाट सहमतिमा सभापतिको साझा उम्मेदवारी दिने जनाएका थिए, तर अन्तिम समयसम्म पनि साझा उम्मेद्वार बन्ने अवस्था नआएपछि पौडेलले वाकओभर गरेका हुन्। पौडेलले आफू उम्मेद्वार नबन्ने घोषणा गरे पनि आफ्नो समर्थन कता हुने भन्ने कुरा भने खुलाएनन्। उमेरले 81 वर्ष लागेका पौडेलले अहिलेसम्म आफूले नेता कार्यकर्ताको संरक्षण गर्दै आएको बताएका थिए। आजसम्म मैले जे जसरी नेता कार्यकर्ताको संरक्षण गरे, आजदेखि तपाईहरू आफ्नो संरक्षण गर्नुहोस्। अब राजनीतिक प्रतिस्पर्धामा रहिन, पौडेलको भनाइ उद्धृत गर्दै भेलामा सहभागी एक पत्रकारले भने। 13औं महाधिवेशनमा उनी सभापतिका लागि उम्मेद्वार भएका थिए। उनले पार्टी सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए, तर उनी दोस्रो चरणको मतदानमा पराजित भए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउवाको टिममा परेनन् विश्वप्रकाश, महामन्त्रीमै लड्ने घोषणा। नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका नेता विश्वप्रकाश शर्माले आफू महामन्त्रीकै उम्मेद्वार भएको बताएका छन्। उनले आफू संस्थापन पक्षको टिममा नपरेको स्वीकार गर्दै तर महामन्त्रीमा उम्मेदवारी दिने बताएका छन्। उनले टिमका बारेमा अझै निर्णय नभएको बताएका छन्। उनले आफू शेरबहादुर देउवाको प्यानलमा नपरे पनि उम्मेदवारी भने दिने बताए। शेरबहादुर दाईको टिममा परिन, महामन्त्रीमा लड्छु, कुन टिम बन्ने फाइनल भएको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले केन्द्रीय कमिटी बैठक जर्मन हाउस हस्पिटालिटीमा 15 एजेन्डामा छलफल हुने। शनिबारदेखि सुरु हुने नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा 15वटा एजेन्डामा छलफल हुने भएको छ। 10औं महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटी बैठकमा स्थायी कमिटी सदस्य, पोलिट ब्युरो सदस्य चयनदेखि शपथ ग्रहण गर्न बाँकी सदस्यहरूको शपथ ग्रहण गराउने लगायतका एजेन्डामा छलफल हुन लागेको हो। केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङका अनुसार बाँकी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण, महाधिवेशनको सामान्य समीक्षा, केन्द्रीय कमिटीमा सदस्यहरूको मनोनयन, पोलिट ब्युरो गठन, स्थायी कमिटी गठन, केन्द्रीय सल्लाहकार परिषद गठन, कार्य विभाजन लगायतमा छलफल हुनेछ। यसैगरी प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण, विधान सम्पादन र नियमावली संशोधन, बैठक सञ्चालन कार्यविधि, केन्द्रीय कार्यालयको व्यवस्थापन, महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियान, जनसङ्गठन सुदृढीकरण अभियान लगायतका एजेन्डामा छलफल हुने तामाङले जानकारी दिएका छन्। बैठक जर्मन हाउस हस्पिटालिटी गट्ठाघरमा शनिबार दिउँसो 1 बजेदेखि सुरु हुँदैछ।
गत 10 मङ्सिरमा 10औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको नेकपा एमाले केन्द्रीय समितिको पहिलो बैठक सौराहा चितवनमा सम्पन्न गरेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेसको चुनावमा उम्मेदवारी दर्ता गर्न राष्ट्रिय सभागृहमा चहलपहल। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत चुनावी प्रक्रिया सुरु भएपछि काठमाडौँको राष्ट्रिय सभागृहमा चहलपहल सुरु भएको छ। शनिबार बिहान 10 बजेदेखि उम्मेदवारी दर्ताका लागि फारम वितरण सुरु भएको निर्वाचन समितिले जनाएको छ। उम्मेद्वारले लिएको फारम भरेर प्रभु ब्याङ्कको शाखामा उम्मेदवारी दर्ता शुल्क बुझाएर निर्वाचन समितिलाई फारम बुझाउनु पर्ने व्यवस्था गरिएको छ। उम्मेदवारी दर्ताका लागि सभागृह क्षेत्रमा चहलपहल बढेको छ। केन्द्रीय पदाधिकारीमा भने आन्तरिक समूहबीच सहमति जुट्न नसक्दा यकिन भइसकेको छैन। केन्द्रीय सदस्यका आकांक्षीहरू धमाधम उम्मेदवारी दर्ताका लागि प्रक्रियामा लागेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, रातारात श्रेष्ठको समर्थन देउबालाई निधिपछि नहट्ने। जारी 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा गरेका नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठ अन्तत पछि सरेका छन्। नेता श्रेष्ठले सभापतिको उम्मेदवारीबाट पछि सर्दै शेरबहादुर देउबालाई समर्थन गर्ने भएका छन्। अहिले बिहान 10 बजेदेखि मनोनयन दर्ता सुरु हुँदैछ। देउबा समूहकै नेता श्रेष्ठले मनोनयन दर्ता सुरु हुन केही समय अघि आएर देउबालाई समर्थन गर्ने निर्णयमा पुगे। संस्थापन समूहकै अर्का नेता उपसभापति विमलेन्द्र निधिले भने सभापतिमा उम्मेदवारी दाबी जारी नै राखेका छन्। निधि उम्मेदवारी दर्ताको तयारीमा छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रकाशमान सिंहले अवधारणा सार्वजनिक गरेर सभापतिमा उम्मेदवारी दर्ता गर्ने। कांग्रेस नेता प्रकाशमान सिंह आज शनिबार नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारीसँगै अवधारणा पत्र सार्वजनिक गर्दैछन्। सिंहले बिहान 10 बजे सिंहदरबार मूल गेट अगाडि ट्राफिक कार्यालयसँग रहेको स्काई ब्याङ्क्वेट स्थित सम्पर्क कार्यालयमा उम्मेदवारीसँगै अवधारणा सार्वजनिक गर्ने कार्यक्रम रहेका उनका सहयोगी युपी लामिछानेले जानकारी दिए। अवधारणासँगै सभापतिमा उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। त्यहीँबाट उम्मेदवारी दर्ताका लागि जाने कार्यक्रम छ, लामिछानेले भनेका छन्। केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार 13 पदाधिकारी र 121 केन्द्रीय सदस्यसहित 167 सदस्यीय केन्द्रीय कार्य समितिका लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयनको कार्यतालिका छ। मनोनयन राष्ट्रिय सभागृहमा हुँदैछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अध्यक्षमा प्रचण्डको विकल्प छैन, विप्लव महासचिव वा उपाध्यक्ष हुन सक्छन्। नेकपा माओवादी केन्द्रले आज सातै प्रदेशमा एकैसाथ प्रदेश सम्मेलनको तयारी गरेको छ। सम्मेलनलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकैसाथ काठमाडौँबाट भर्चुअल माध्यमबाट उद्घाटन गर्नेछन्। माओवादीले देशैभर वडा र पालिका सम्मेलन सम्पन्न गरिसकेको छ। माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। तल्लो तहदेखि नै कमिटी विस्तार गर्दै आइरहेको माओवादीले सबै प्रदेशमा प्रदेश समिति तयार गर्ने जनाएको छ। सम्मेलनले अध्यक्ष, 3 उपाध्यक्ष, सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 जना पदाधिकारी सहित 223 सदस्यीय प्रदेश कमिटी गठन गर्नेछ। बिहिबार बसेको माओवादी स्थायी समितिको बैठकले प्रदेश कमिटीहरूमा पदाधिकारीको संख्या 7 जनाबाट बढाएर 9 पुर्याउने निर्णय गरेको छ। सम्मेलनमा नयाँ नेतृत्व चयन गर्ने मात्र नभई पार्टीको आगामी कार्यदिशा, नीति, कार्यक्रमका बारेमा बहस छलफल हुने हुँदा प्रदेश सम्मेलनलाई माओवादीले महत्वका साथ हेरेको छ। प्रदेश सम्मेलनले माओवादीको केन्द्रीय नीतिमा पनि प्रभाव पार्नेछ। उनले भने, यदि विप्लव यो पार्टीमा आउनु भएपछि महासचिव पाउनुहुन्छ कि उपाध्यक्ष पाउनुहुन्छ, त्यो पनि आम नेता कार्यकर्ताहरूले भन्ने कुरा हो। एउटा नेताको रूपमा उहाँलाई सम्मानजनक हैसियत दिने कुरा त स्वाभाविक हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस महाधिवेशनमा उद्घाटनदेखि बन्द सत्रसम्म ओलीको आलोचना नै आलोचना। काठमाडौँमा जारी आफ्नो 14औं महाधिवेशनमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यापक आलोचना गरेको छ। शुक्रबार भ्रिकुटी मण्डपमा आयोजित आफ्नो महाधिवेशन उद्घाटन समारोहदेखि बन्द सत्रसम्म कांग्रेसले ओलीको कडा आलोचना गरेको हो।
उद्घाटन समारोहमा प्रधानमन्त्री समेत रहेका कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई पार्टीको नेतृत्वमा निरन्तरता दिँदै महाधिवेशन प्रतिनिधिहरूसँग मत माग्दा ओलीलाई तानाशाहीको संज्ञा दिए अनि आफ्नो पहलमा गठबन्धनको सरकार बनाएर जनतालाई ओलीको निरङ्कुशताबाट मुक्ति दिएको बताए। म प्रधानमन्त्री भएको दिन जनताले मुक्ति पाए, ओलीको शासनबाट मुक्ति पाए, देउवाले भने। मलाई जिताउनुहोस्, ओली जस्ता तानाशाही शासनबाट देशलाई मुक्त गरिन्छ। यस्तै उद्घाटन समारोह समापनपछि आयोजित बन्द सत्रमा पनि ओलीको कडा आलोचना गरिएको छ। महाधिवेशनको बन्द सत्रमा कांग्रेसका महामन्त्रीद्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्काद्वारा प्रस्तुत संयुक्त प्रतिवेदनमा ओली नेतृत्वको सरकारलाई अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश, स्वेच्छाचारी भनिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारले गरेको प्रतिनिधि सभा विघटनको कदम अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश, स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य, मान्यता र वैधानिक व्यवस्था प्रतिकूल बदनियतपूर्ण निन्दनीय कार्य हो भनी नेपाली कांग्रेसले प्रश्न पारेको थियो। प्रतिवेदनमा भनिएको छ, केपी ओलीको सरकारले पटक पटक जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको विघटन गरी मुलुकमा राजनीतिक अस्थिरता र संकट निम्त्याउने कोसिस गर्यो। फलस्वरूप नेपाली कांग्रेसको नेतृत्वमा प्रतिगमनका विरुद्ध लोकतान्त्रिक प्रगतिशील शक्तिहरूका बीचमा सहकार्य र एकता गरी अगाडि बढ्ने वातावरण तयार भयो।